नमस्कार, बाेधी टेलिभिजनमा स्वागत छ। अहिले हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो बहुआयामिक भएर पनि विशेष गरिकन नेपालको समाज र संस्कृतिलाई निहालेर हेर्नुभएको छ, आफ्नो जीवनमा सक्दो योगदान दिनुभएको छ, हामीलाई बाटो देखाउनु भएको छ। उहाँ हुनुहुन्छ प्राध्यापक प्रेमकुमार खत्रीज्यू। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छु।
अहिले हामी कुराकानी थालौँ। सबभन्दा पहिले तपाईँलाई संस्कृतिविदको रूपमा चिन्छौँ, इतिहास संस्कृतिका अध्येताको रूपमा चिन्छौँ। नेपालको इतिहासमा हेर्दाखेरि बुद्ध धर्म कहाँ पाउनु भएको छ? त्यो नेपालको लामो इतिहासमा बुद्ध धर्मलाई कसरी मान्छेहरूले अथवा हाम्रो राज्य व्यवस्थाले लिएको पाउनु भएको छ?
राजेन्द्र, धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त यो बाेधी टेलिभिजन हो र यहाँ बुद्ध भगवानको मूर्ति पनि तपाईँ राख्नुभएको छ। म श्रद्धा व्यक्त गर्न चाहन्छु सर्वप्रथम बुद्धप्रति। त्यसले गर्दा मलाई अलिकति ज्ञान कुराहरू सम्झिन पनि उहाँले मद्दत गर्नुहुन्छ, उहाँको ज्ञानले भन्ने मलाई लाग्छ। अब यो बौद्ध धर्म भनेको चाहिँ कस्तो भने सनातन जसलाई हामी हिन्दू धर्म भन्छौँ त्योभन्दा फरक छ। एउटा समयको आवश्यकता अनुसार यसको शिक्षाको आवश्यक यो उद्गम भयो। बुद्धले शिक्षा दिनुभयो, धर्म होइन शिक्षा दिनुभयो, त्यसलाई पछि हामीले भन्न थाल्यौँ। र अब इतिहासमा प्रारम्भदेखि नै जुन बेला उहाँले बुद्धले त्यो समसामयिक समाजका अनेक प्रकारका अवस्थाहरू, दुःखका स्रोतहरू पहिलाउनु भयो र उहाँले आफ्नो एउटा बाटो मार्ग देखाएपछि सारा संसार यो उपमहाद्वीप लाग्यो। क्रमिक रूपमा त्यस बेलाकै इतिहासमा पनि बुद्धले भन्नुभयो भिक्षुहरूलाई, तिमीहरू मेरा सन्देश वाहक हो, यो शिक्षा लिएर 64 दिशामा जाऊ भन्नुभयो, अथवा अत्यन्त माइन्युटली सबैतिर पुग। शिक्षाको सफलता, अहिलेको समाजलाई आवश्यक शिक्षाको सफलता चाहिँ सबैतिर पुग्नुमा छ भनेपछि त्यो इतिहासमा त्यसले ख्याति पाउँदै गयो। मान्छे बढीभन्दा बढी मान्छेहरू बुद्धको व्यक्तित्व त आफ्नो ठाउँमा छँदै थियो, उहाँको त्याग आफ्नो ठाउँमा छँदै थियो, उहाँको अत्यन्त व्यावहारिक असाध्य राजनीतिज्ञदेखि राजा महाराजादेखि तलसम्मलाई काम गर्नु त्यो थियो। अब प्राचीन कालमा हामी नेपालको इतिहास पहिलाउँदाखेरि लिच्छवी कालमा पनि हामी त्यसको प्रभाव देख्छौँ, मल्लकालमा ठिकैको प्रभाव त्यस बेला पनि छ, तर तन्त्र लगायत हिन्दू धर्मको अरू शाखाले व्यापक प्रगति गरेको बेलामा राजालाई राजशक्ति, राज्य थाम्ने गर्ने शक्ति चाहिँ तान्त्रिक हिन्दू देवी देवताकोले बढी दिन्छन् भन्ने कारणले त्यहाँ अलिकति स्थिति अप्ठ्यारो पर्यो। पछि आएर हामी आधुनिक काल जसलाई भन्छौँ त्यस बेला ठिकै ठिकैको अवस्था छ। राणाकालमा बौद्ध धर्म लगभग लगभग लोप हुने अवस्थामा त्यसलाई लगियो, भने खोज्नु पर्ने अवस्था छ। यति राम्रो हुँदाहुँदै पनि प्राचीन कालको सम्मान त्यस बेला थिएन। अहिलेको उदार समाजमा फेरि बौद्ध धर्मप्रति मान्छेको झुकाव र अब हामीले नखोजे पनि, तपाईँ मैले नखोजे पनि विश्व समुदायले नै खोज्यो बौद्ध धर्म कहाँ छ, स्रोत यहाँ हो, त्यसलाई समेटौँ र फेरि पश्चिममा त्यसलाई लगाउँ, सर्व त्यसलाई पुर्याउँ भन्यो। हाम्रो नेपालको भने अलिक फरक कथा छ, त्यसबारे हामी फेरि पछि छलफल गरौँला। तर इतिहासमा जुन थियो बिचमा अलिक कम भएको, अहिले फेरि त्यसको पुनर्जागरणको युग बौद्ध धर्मको अहिले हामी देख्न सक्छौँ।
हामी पढ्छौँ विशेष गरिकन मल्लकालमा बुद्ध धर्म अथवा बौद्धहरूलाई केही नराम्रो व्यवहार गरिएको अथवा बुद्ध धर्म अगाडि बढ्न नदिएको, स्वतन्त्र रूपमा धर्मलाई अभ्यास गर्न नदिएको भन्ने खालको कुराहरू पनि पढ्छौँ। इतिहासले के भन्छ, कति सत्य हो कति गलत हो यो कुराहरू?
एक्ज्याक्टली 100% नै त सत्य होइन, किनभने लिच्छवी कालमा बरु अलिक पछिल्लो लिच्छवी कालमा शङ्कराचार्य आउनु भएपछि सबै खनिए, यो भिक्षु गुम बिहारहरूप्रति खनिएर हिन्दू धर्म विकास हुने ठाउँ यो शिवको देश, विष्णुको देश, भगवान्को देश, यस्तोमा कसरी बौद्ध धर्म, यो त अनिश्वरवादी हो, हामी त ईश्वरवादी मान्छे, तिमीहरू त ईश्वरवादी मान्छे हो, शिवको देशका हिमालका मान्छे भनेर त्यो मनस्थितिले गर्दाखेरि यहाँबाट तिब्बतसम्म उहाँले लखेट्नुभयो र निकै हताहत पनि मान्छे भए भन्ने छ। लिच्छवी कालमा प्रगति हुँदाहुँदै पनि त्यो एउटा फेज आयो। फेरि पूर्व मध्यकालमा राजाहरू आफै चाहिँ हिन्दू थिए, तर उनीहरूले जनसङ्ख्या अब थेरावादबाट महायानतिर विकसित भइरहेको फिलोसफी, त्यसअनुसारका पूजाआजा सम्पूर्ण संरचना त्यसलाई आवश्यक थुप्रै 10औं 11औं 12औं शताब्दीमा त यति धेरै राज्य बिहारहरू बने। पुराना लिच्छवी कालमा बनेकालाई पनि फेरि संस्कारित फेरि राम्रो पारेँ है मैले भनेर अर्को एउटा राजा आउँछ, किन उसको त्यो पपुलेसन, बुद्धिस्ट पपुलेसन देखेको छ, एउटा बिहारको वरिपरि 24वटा सङ्घ अथवा 22वटा सङ्घ या 20वटा बस्तीहरू देखेको छ उसले, उपासकहरूको त्यो गृहस्थहरू देखाएको छ। उसले फेरि ठुलो एउटा बिहारलाई संस्कार गरिदिन्छ अथवा नयाँ बनाइन्छ। दर्जनौँ त्यस्ता भएपछि तिनै सहरमा भएपछि एउटा तान्त्रिक बौद्ध र महायान एउटा फड्को मारेर वज्रयान, अब तन्त्रयान छँदैछ।
यसरी धर्मको प्रभाव त त्यो बुद्धिस्ट लेटी, बुद्धिस्ट गृहस्थीहरूमा भरियो, तर राज्य आफैले चाहिँ बौद्ध धर्म कहिले पनि अपनाएन, एउटा सन्तुलनमा राख्ने प्रयास गरेर हिन्दू धर्म भए पनि मल्ल राजा, पहिलेका ठकुरी राजाहरू, पूर्व मल्लहरू, फेरि पछिका मल्लहरू साह्रै बौद्ध धर्मका विरोधी त होइन है भन्ने कुरा चाहिँ उनले देखाइ नै रहे। तर लिच्छवी कालमा जस्तो नरेन्द्र जस्तो म त बुद्धिस्टै हुँ नि त, अझ म चाहिँ यहाँ हेर्नुहोस् मेरो सबै भन्ने ढङ्गमा खुलेर पनि केही लिच्छवी राजा त्यहाँ देखिन्थे। पछि अलिक सन्तुलनमा राखेर गर्दाखेरि लोपै त भएन, बरु तान्त्रिक बौद्ध धर्मको चाहिँ पूर्व मध्यकाल पश्चिममा निकै हो। अनि त्यस बौद्ध कलाहरूको पनि विकास चाहिँ भयो। कस्तो अवस्था आयो भने दक्षिण एसियामा नेपाल मात्रै यस्तो मुलुक हो जहाँको कला चाहिँ बौद्ध धर्म अरू कलाभन्दा कला वास्तुकला चाहिँ दक्षिण एसियामै नमुना छ भनेर विदेशीले भन्न कर लाग्यो। त्यो बुद्धिस्ट कलाको अनुपात, त्यसको क्षमता, त्यसको पावर शक्ति र त्यसको दर्शनीय त्यो शोभनीयता अनि त्यसको गहन फिलोसफी, संस्कार फिलोसफी जोडिने ती कुराले गर्दा बौद्ध धर्म माथि पनि आयो। पर शासक स्वयंले चाहिँ त्यसलाई धेरै प्रमोट गरेर गरेको होइन, त्यो जनताको र गुरुहरूको बलले।
अब पछि आएर यो राणाकालमा विशेष गरिकन बौद्धहरूमाथि अत्याचार नै गरिए भन्ने खालको पनि कुरा सुन्छ। त्यो गर्नुको कारण, बौद्धहरूप्रति असहिष्णु हुनुको कारण चाहिँ के थियो होला?
अब शाह होस् राणा होस्, शासन गर्ने भनेको देवी भगवती हिन्दू, टोटल्ली हिन्दू धर्मको प्रभावबाट मात्रै हामी प्रभावितबाट प्रभावशाली शासक हुन्छौँ भन्ने एउटा थियो। त्यसको एउटा हिन्दू पुरोहिताई सँगसँगै छ उनीहरूको, हिन्दू पुरोहिताई पुरोहित अनि राजगुरु पुरोहितहरू छन् जसले उनीहरू सधैँभरि मन्त्रणा गरिरहनुपर्छ, अनेक कुरा मन्त्रणा गरिरहनुपर्छ, पर्व संस्कार आयोजना गरिरहनुपर्छ। राजा त्यसको उनीहरू पुरोहित भए राजा मुख्य जजमान भयो, त्यो राजा जजमान देशकै जजमान हो। फेरि उसले आफ्नो त्यसरी प्रस्तुत गरिरहेको छ राजाले, म देशकै मै हुँ देश भने देशकै जजमान त्यो हिन्दू छ। यस्तो अवस्थामा अर्को संस्कार जो महायान वज्रयानबाट आएको संस्कार, पूजा पद्धतिदेखि अनि फिलोसफी, कला वास्तुकला त मैले भने त कला वास्तुकला नाश गर्ने कुरा थिएन, तर धर्म संस्कार त्यो भयो भने यता हिन्दूहरूमा चाहिँ किन उता सरल छ, सबै कुरा सरल छ, हरेक कुरा राम्रो छ, त्यो हिसाबले समानतामा आधारित धर्म हो। अब त्यो समानतामा आधारित बौद्ध धर्मको फिलोसफी चाहिँ विकसित भयो भने अनि कसरी त्यहाँ असमानतामा आधारित राज्य हुन्छ, त्यो त्यस प्रकारको राज्य छ, समानतामा आधारित यो फिलोसफी छ, त्यहाँको संस्कार आफ्नो पद्धतिहरू छन्। त्यसो गर्दाखेरि त यो बौद्ध शिक्षाको नाममा धेरै मान्छे शिक्षित हुने भए भने कुनै न कुनै धर्म शिक्षित हुने भए अनि तिनीहरूको अरू देशसँग आगमन पनि बढ्छ होला, त्यो बाहिर विचार पनि ल्याउँछ यिनीहरूले भन्ने एकदमै रोकियो। राणाकालमा ज्यादै रोकियो। भिक्षु अमृतानन्द महास्थविर प्रज्ञानन्द हुनुहुन्छ, त्यस्ता महास्थविरहरूलाई कोही बर्मा कोही श्रीलङ्का भागेर जानु पर्यो, आउने अवस्थै भएन, त्यो शास्त्रसम्म आउने अवस्थै भएन। तर यो विचार गर्नुहोस्, नेपालबाट लखेट्दाखेरि उहाँले जति बाहिर सिर्जना गर्नुभयो, त्यो लिएर आउनुभयो धर्मको ज्ञान, त्यो चाहिँ अपूर्व थियो। अमृतानन्द भनेको त एउटा इन्साइक्लोपिडिया, एउटा महा आफैबाट संस्था उहाँ हुनुहुन्थ्यो। तर कुनै शासनले रोकेर रोकिँदो रहेछ त्यो देखियो, तर रोकेको चाहिँ हो।
अब अहिलेको कुरा गरौँ। अहिले त हाम्रो देशमा अब धर्मनिरपेक्ष भइसकेका छौँ हामी, हाम्रो देश। अहिले त सबैले आफ्नो इच्छा अनुसार आफूले जानेको अनुसार धर्म निर्वाह गर्न कुनै रोकटोक छैन। अनि अहिलेको अवस्थामा पनि बुद्ध धर्म चाहिँ यति जति हामीले सोचेका थियौँ नि त्यति फैलिन नसक्नु अथवा बौद्ध जनसङ्ख्या नबढ्नु, बढेको नदेख्नु, अथवा भनौँ नेपालीहरूले बुद्ध शिक्षालाई धर्मको रूपमा अथवा बुद्ध धर्मलाई नै स्वीकार गर्न नसक्नुको कारण के होला, अथवा नसकेको हो कि होइन पहिला कुरा?
नसकेको हो, म तपाईँसँग सहमत हुन्छु तपाईँको प्रश्नसँग, किनभने अब खुला समाजमा त मान्छेको सबै प्रकारको धर्म त खुला भयो नि त। यहाँ क्रिस्चियनिटी आयो, बौद्ध धर्म पनि बाहिर क्रमिक रूपले बाहिर विस्तार हुँदै जाँदैछ, यहाँ बहाई छ, अरू धेरै सम्प्रदायका मान्छेहरू यहाँ छँदैछन्। त्यो धर्मनिरपेक्षको अर्थ चाहिँ राज्यले पो कुनै एउटा धर्मलाई चाहिँ अँगालेर बस्नु हुँदैन भनेको हो नि त, जनताले त जुन जस्तो सुकै आफ्नो आस्थाअनुसार गर्न पाउँछ। तर जुन ढङ्गले प्राचीन काल हुँदै मल्लकाल हुँदै मध्यकाल मल्लकाल भनौँ, त्यो हुँदै बुद्ध दर्शनको जति विकास भएर गयो, आधुनिक कालमा त्यो हुन सकेन त्यो चाहिँ कुरो। किनभने धेरैहरूमा अब आधुनिक काल भन्ने बित्तिकै आधुनिक शिक्षा आयो, मान्छे बढी उपभोक्तावादी संस्कृति भित्रियो, बौद्ध धर्म मान्ने बौद्ध परम्परागत बौद्ध समुदायभित्रै पनि अब ध्यान चाहिँ बौद्ध शिक्षामा भन्दा आधुनिक शिक्षा आधुनिक प्रविधि यतातिर गएको एउटा त्यो हुनसक्छ। अनि समयमै बौद्ध विश्वविद्यालय एउटा राम्रो विश्वविद्यालय खुलेन, यहाँ धेरै पछि खुल्यो। अनि शिक्षालाई जसले डिजाइन गर्यो, डिजाइन गर्नेले 7 साल 8 साल पछि पनि कस्तो खालको इश्तेहारहरू जाहेर गरे भने शिक्षा त आयो, तर जस्तो नेवारी भाषा अथवा अरू जातीय भाषामा पढाइ लेखाइ हुनु हुँदैन त्यस्ता जाहेरै गरे। 8 सालपछि पनि त्यस्ता डकुमेन्टहरू हामीसँग पाइए कि नेपाली भाषा मात्रै है, नेपाली भाषा मात्रै पढाइको माध्यम, संस्कृत अलरेडी छ, नेपाली भाषा पछि आएर अङ्ग्रेजी भाषा आयो।
अनि नेवारी आदि भाषालाई तोकेर त्यहाँ लेखिएको छ। त्यो अनुसन्धानले त्यो देखिएको छ, डकुमेन्टहरू हामीसँग छँदैछ। त्यसो गर्दा एक त त्यो बौद्ध शिक्षाको उपभोगकर्ता कसलाई बुद्ध शिक्षा चाहिएको, बौद्ध मार्गीलाई मात्र होइन बाहिर पनि हो। त्यो प्रचार व्यापक रूपले हुन सकेन। बौद्ध मार्गीहरूभित्रै पनि अब आधुनिक शिक्षामा बोर्डिङ खोल्ने आधुनिक शिक्षाबाट जाने भए त्यो आफैमा पनि उनीहरूको पनि त्यो दोष छ। त्यसैले चाहिँ अनि सरकार त अब जब माग हुँदैन, माग नभएपछि बल्ल बल्ल पछि माग भएर बुद्ध एउटा विश्वविद्यालय आयो। पहिले माग भएन, माग नभएसम्म चक्कमा नै छँदै छैन। एउटा विश्वविद्यालय काम गरिरहेछ, एउटा हिन्दू धर्मले काम गरिरहेछ। अब अहिले बौद्ध धर्मको व्यवस्था आए तापनि बुद्ध शिक्षा नै त्यहाँ चाहिन्छ, किन चाहियो त? स्टेटमा त त्यसले राज्यको व्यवस्थामा त्यसको कुनै रोल छैन। अनि अब पूजापाठ संस्कार त नेवारहरूका बुद्धिस्टहरूका अरूका चलिरहेछन्। त्यो ढुक्कमा भएर फोकस गरेर यसका अरू पनि महत्त्वपूर्ण गहन पक्ष छ भन्ने कुरापट्टि राज्यले ध्यान दिएन।
शिक्षालाई सेक्युलर बनाउने नाममा नैतिक शिक्षा राख्न नदिने पनि कुरा हुँदा हुँदै बुद्ध धर्मका सामान्य कुरा पनि हाम्रो शिक्षामा प्रवेश गर्न नदिएको कारणले हामीले बुद्धलाई नचिनेको अथवा हाम्रो समाजले बुद्धलाई नचिनेको हो कि? शिक्षाको चाहिँ कस्तो महत्त्व देख्नुहुन्छ?
बुद्ध शिक्षाको महत्त्व चाहिँ अब विश्वव्यापी रूपले अहिले हामी अन्त देख्छौँ। जति बौद्ध धर्म बौद्ध शिक्षाको बाहिर पश्चिमी संसारमा छ, भौतिक व्यवस्थाबाट आतुर भएर मान्छे यतापट्टि आएको, त्यो हामी कहाँ झन् उल्टो छ, झन् कम छ। अब अलि कहीँ आशा त हामी देख्छौँ, खास गरी विश्वविद्यालय कलेजहरू अलि भएपछि। तर शिक्षामा चाहिँ कस्तो भने परम्परागत हाम्रो एउटा शिक्षा पद्धति छँदैछ, योजनाको एउटा डिफेक्ट हो, योजनाको दोष हो त्यो। शिक्षा योजना गर्ने जुन माथिल्लो लेभलमा मान्छेहरू बस्छन्, शिक्षा समिति बन्छ, राष्ट्रिय शिक्षा, त्यसले बुद्ध शिक्षा भनेर काहीँ पनि त्यो ल्याउँदैन। त्यो बुद्धको यो शिक्षा भनेको धर्मको शिक्षा होइन। बुद्धले धर्म भनेको, बुद्धले त्यो भगवान् भनेको चाहिँ तृष्णाको नाश, बान तृष्णा नाश गर्ने भने भगवान् त्यो विष्णु शिवको ढङ्गको होइन। उहाँको चाहिँ ठुलो समाज सुधारको एउटा आन्दोलनको रूपमा उहाँ प्रतीक हुनुहुन्छ, उहाँ सिम्बलिक हो, उहाँ धेरै सिम्बल छ उहाँको। त्यो नबुझेर मान्छेहरूले ए बुद्ध शिक्षा बुद्ध शिक्षा भनेर राख्दाखेरि फेरि नेपाल चाहिँ हिन्दू त भनिरहेको छ, सेकुलरमा पनि फेरि बुद्धिस्टको सङ्ख्या बढ्छ कि बुद्धको धर्मकै शिक्षा हुन्छ कि भन्ने गलत सोचाइ त्यहाँ योजनाकारमा भयो। हुनुपर्ने के हो भने प्राथमिक तहदेखि नै नैतिक शिक्षा, आचरण शिक्षा चाहिँ बुद्धको शिक्षामा जति राम्रो अन्य त छैन। त्यो चाहिँ योजनामा को कमीले गर्दा त्यस्तो हुन गयो र हामी चाहिँ त्यस्तो अवस्थामा छौँ अहिले।
अब फेरि शिक्षामै जान्छौँ। पहिले पहिले हामी के भन्थ्यौँ भने बुद्ध धर्म किन फैलिएन भन्दाखेरि शिक्षाको कमी भन्थ्यौँ। अहिले सरले पनि त्यही भन्नुभयो, जुन यथार्थ पनि हो। तर लामो मेहनतपछि धेरैले धेरै लामो राजनीतिक, सांस्कृतिक, धार्मिक किसिमको लबिङ गरेपछि एउटा विश्वविद्यालय बन्यो, त्यो पनि 14-15 वर्ष भइसक्यो। त्यो विश्वविद्यालय बन्नु अगाडि चाहिँ नेपालमा बुद्ध शिक्षा नफैलिनुको कारण विश्वविद्यालय नभएर भन्ने खालको एउटा सोचाइ थियो। अब त भइसकेको थियो, भइसकेको अवस्था छ, राज्यले बजेट पनि दिइरहेको छ, तर पनि बुद्ध शिक्षा प्राज्ञिक तहमा फैलिनु अप्ठ्यारो भइरहेको हो। कस्तो देख्नु भएको छ अहिले प्राज्ञिक तहमा उच्च शिक्षामा बुद्ध धर्मको अवस्थालाई कसरी हेर्नु भएको छ?
उच्च शिक्षामा अब बौद्ध विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय खुले तापनि अब विश्वविद्यालय भनेको चाहिँ एउटा प्रतिस्पर्धात्मक संस्था हो, जहाँ विज्ञान प्रविधिको पढाइ हुन्छ, कम्प्युटरको पढाइ हुन्छ, टेक्नोलोजीको पढाइ हुन्छ, त्यतातिर धेरै सम्पन्नका छोराछोरी त्यतातिर जाने भए अनि त्यो धेरै क्याटरिङ गर्दाखेरि धेरै विश्वविद्यालय धेरै कलेज यस्ता प्रकारले खुले। अब बौद्ध विश्वविद्यालय खोले चाहिँ बौद्ध विश्वविद्यालय त्यो बुद्ध धर्मको शिक्षा मात्रै दिने विश्वविद्यालय त त्यो त होइन, धेरै सामाजिक कुराहरूमा प्रवेश गर्नुपर्ने, सबैतिर पुग्नुपर्ने, त्यसमा अलिक कमी भएको छ। त्यहाँ पनि फेरि भिजनको कमी देखियो। यो परम्परा नेवार अथवा शेर्पा या तामाङ यदि परम्परादेखि बौद्ध धर्म मान्नेको लागि मात्रै शिक्षा त होइन, अरू गएर त्यस्तै बाहिरका मान्छेहरू जति बौद्ध धर्मपट्टि अब 36 सालपछि अनि 46 सालपछि अहिले 63 सालपछि त्यो एउटा लहर देखिएको छ, त्यसलाई पनि राम्ररी क्यास गर्न सकिरहेको छैन। हाम्रा ठुलो एउटा सनातन हाम्रो नेपाल सरकारकै हाम्रा शिक्षा नीतिले गरेको छैन, बौद्ध शिक्षा नीति पनि त्यस्तो बनेको छैन विश्वविद्यालय जस्तो लाग्छ मलाई। त्यसले गर्दा समेट्न नसक्दाखेरि चाहिँ मान्छे छरपष्ट छन्, उनीहरू आकर्षण छ बौद्ध शिक्षाप्रति, तर त्यसलाई चाहिँ उचित त्यसको व्यवस्थापनको अझै पनि कमी छ। अब हुनसक्छ भोलिका दिनमा राम्रो व्यवस्थापन होला, अहिले भएको छैन त्यो। त्यसले बुद्ध के बुद्धलाई चाहिँ लुम्बिनी जाने, किनभने त्यहाँ उहाँ जन्मिनु भयो, बौद्ध विश्वविद्यालय डिग्री पढ्नलाई जाने हो त्यो त, त्यस्तो खालको मात्रै सोच छ। र बिचका प्राथमिकदेखि माध्यमिक तहका विद्यार्थीहरूले बुद्धलाई राम्ररी चिन्ने, त्यसको शिक्षाको महत्त्व जान्ने अवसर अझै पाएका छैनन्। त्यो अवसर सिर्जना गरेपछि मात्रै हामी चाहिँ त्यो आचरणको शिक्षा चाहिँ अलिकति ठोस हुँदै जान्छ भन्ने जस्तो लाग्छ हामीलाई।
सरको कुरालाई मैले यसरी लिएँ, स्कुल तहमा बुद्ध शिक्षा लिन नपाएकोले विश्वविद्यालयमा बुद्ध शिक्षाको लागि जाने मान्छेहरूको कमी भएको हो कि?
एउटा त्यो पनि हो। अहिले कस्तो फेसन भयो भने एमए बौद्ध शिक्षामा एमए अथवा पिएचडी, अलिकति छिटै पिएचडी पाइन्छ या सजिलै पाइन्छ, त्यस्तो पनि के होला। अनि उपाधिले डक्टर भएपछि त त्यो त्यसमा तपाईँको बौद्ध के भन्ने देखिन्न, तपाईँ पिएचडी हुनुभयो, त्यसबाट गयो।
त तिनको दायित्व के हो भने बुद्ध धर्मको प्रचार फेरि पनि शिक्षाको प्रचार चाहिँ मेरो दायित्व चाहिँ भोलि त्यो गाउँमा गएर अनुसन्धान गरौँ, त्यहाँ गएर म चाहिँ शिक्षालाई चाहिँ विस्तार गरौँ र सरकारसँग त्यसलाई समन्वय गरौँ। सरकारले एउटा 50 फुलमार्क राखिदियो न प्राविदेखि नै, ताकि बुद्धलाई गुरुलाई धर्मको गुरुको रूपमा होइन, ठुला समाज सुधारक थिए नि, अहिले हेर समाजमा विकृति आचरणको स्थिति हेर, सरकारको कुरा हेर, घुस हेर, भ्रष्टाचार हेर, तलबाट सिकाउँदा त बुद्ध धर्म जस्तो प्रभावकारी, बुद्धका शिक्षा जस्तो प्रभावकारी त अरू शिक्षा छैन। त्यहाँ दियो भने त्यो देशको स्थिति फरक हुन्थ्यो नि, मान्छे समतामा विश्वास गर्ने हुन्थ्यो नेतादेखि कार्यकर्तासम्म। त्यहाँ चाहिँ शिक्षाको आवश्यक छ नि। यो कुरो प्राविदेखि माविदेखि नै नहुँदाखेरि भएको। अब सरकारले समन्वय गरेर मेन स्ट्रिम शिक्षामा त्यो आउनु पऱ्यो। बौद्ध धर्म बौद्ध शिक्षाको दायित्व लिएको बौद्ध विश्वविद्यालयले पनि यस शिक्षालाई जनस्तरमा विस्तार गर्नलाई पृथक ढङ्गले पाठ्यक्रमको थालनी गरेर एउटा 50 फुलमार्क बढाएर केही हुन्न, त्यो गऱ्यो भने त्यसलाई प्रभावकारी हुन्छ। त्यसलाई मूल्याङ्कन र परीक्षण पद्धति सरकारले गरिदिन्छ, तर प्रचार चाहिँ शिक्षा चाहिँ त्यहाँ पुग्नुपर्छ। विद्यार्थीलाई 100 फुलमार्क 50 फुलमार्क त्यो यङ क्याडेटले पढेर उनीहरू कुनै थाक्ने गल्ने छैन, अतिरिक्त ज्ञान उनीहरूले पाउँछन्। त्यसको असर चाहिँ फेरि हामी बाहिर दुनियाँ, नेपाल बाहिरको दुनियाँ नै देख्छौँ कि त्यहाँबाट पनि हामीलाई त्यो
फेरि अर्को एउटा कुरो थप्न चाहन्छु। अहिले शिक्षा भनेर यो गुम्बाहरूमा बुद्ध शिक्षा लिन पाइन्छ अथवा बिहारहरूमा परियति भनेर लिन पाइन्छ, त्यसको प्रतिफल चाहिँ हाम्रो समग्र शैक्षिक अथवा शिक्षित जनशक्तिमा कस्तो पाउनु भएको छ? उहाँहरूले पनि केही किसिमबाट त पाउनु त भएको छ, त्यो चाहिँ कतै रिफ्लेक्ट भएको छ कि छैन?
छैन, एकदमै छैन। किनभने मलाई नै थाहा छैन, मलाई त केही भिक्षुहरू म विश्वविद्यालयमा संस्कृति विभागमा कलिग हुँदाखेरि भिक्षु सुदर्शन हुनुहुन्थ्यो, ज्ञान पुण्यले गर्नुभएको छ त्यो परियति, त्यो पनि बौद्ध सम्प्रदायमा बढी रूपले त्यो सीमित छ अहिलेसम्म। र त्यो फेरि मेन स्ट्रिमपट्टि त्यसलाई कसरी लग्ने, त्यो शिक्षाको त्यसको उपादेयता त अरूले पनि पाउनु पर्ने हुन्छ, त्यो कसरी समन्वय गर्ने भन्ने कुरा परीक्षा प्रणालीबाट हुन्छ कि पाठ्यक्रमबाट हुन्छ, कसरी पुस्तकहरू लेखेर त्यसलाई चाहिँ गर्न सकिएको छैन। मैले एउटा एडिबीमा रिसर्च गरेँ सुनसरी जिल्लामा, त्यो एउटा शिक्षाको रिजल्ट थियो। त्यहाँ चाहिँ एउटा मुस्लिम गाउँमा पुगेँ। त्यहाँ मुस्लिम गाउँमा म धेरै समय बसेपछि उनीहरूको त्यो मुस्लिम त्यो इस्लाम धर्म पढाइ भने त्यसलाई समन्वय गर्नुपर्छ र हामीले परीक्षा हेरिदिनुपर्छ, उनीहरूले हाम्रो विद्यालयमा आएर पढ्न पाउनुपर्छ भनेर त्यो गरियो र मैले त्यसलाई धेरै जोड गरेँ। पछि तिनीहरूले त्यो समन्वय भयो, त्यो इस्लामको केही शिक्षा हाम्रो परीक्षा केही क्लासहरू उताको विद्यार्थी आएर हाई स्कुलतिर पढ्न आउने जाने भए। परियतिहरूलाई अलिक व्यापक गरेर फेरि पनि काठमाडौँ केन्द्रितै धेरै छन्, अलिक बाहिर गएर समूहमा गएर त्यहाँ चाहिँ त्यो अहिले प्रदेशहरू छन् 7वटा, प्रदेशै वाइज परियतिहरू जानुपर्छ। त्यो परियतिलाई नेपाल सरकारको शिक्षा विभागले, शिक्षा मन्त्रालयले त्यसलाई समन्वय गरिदिनुपर्छ। अनि केही परीक्षा, केही एउटा मोनिटरिङ इभ्यालुएसनका कुराहरू चाहिँ सरकारले पनि गरिदिएपछि त्यो परियतिलाई मेन स्ट्रिममा ल्याउनु जरुरी छ। त्यो मेन स्ट्रिमको चाहिँ अहिले सबभन्दा ठुलो कुरा छ। त्यो मेन स्ट्रिम छुट्टै, त्यो छुट्टै, दुईवटा अलग धाराले जस्तो देखिन्छ अहिले हेर्दाखेरि।
त्यसलाई चाहिँ समन्वय गर्नुपर्ने भन्नुहुन्छ।
हो, समन्वय गर्नुपर्छ त्यसलाई।
अब यसमा फेरि जोडेँ मैले, सरलाई मैले चिनेको भनेको संस्कृति विभागको प्रमुख हुँदाखेरि, अनि त्यो बेलामा सरले बुद्ध शिक्षालाई विभागमा इन्ट्रोड्युस गराउनु भएको थियो कि के थियो? त्यो समय, त्यो बेलाको अवस्था कस्तो थियो, कति गाह्रो भएको थियो? यो त्रिभुवन विश्वविद्यालयमा बुद्ध शिक्षालाई इन्ट्रोड्युस गराउने श्रेय सायद तपाईँलाई जान्छ होला, त्यो कति गाह्रो भयो, त्यहाँ प्रशासनले त्यसलाई स्वीकार गर्यो गरेन, त्यो अलिकति सम्झिदिनुहोस् न।
मेरो विभाग चाहिँ मैले 45-48मा विभागीय अध्यक्ष र डिन भएँ। मेरो प्रयास के हुन्थ्यो भने मैले बाहिर पढेको हुनाले शिक्षा भनेको एकदम लिबरल हुनुपर्छ, खुला हुनुपर्छ, सबैको लागि समान हुनुपर्छ र हामीले चाहिँ एउटा कम्पेरेटिभ रिलिजन, तुलनात्मक धार्मिक सांस्कृतिक कुराहरू चाहिँ अरू देशको पनि पढ्नुपर्छ हाम्रो देशमा भन्ने चाहिँ मेरो एउटा सोच थियो मेरो थियो। पछि मलाई चाहिँ सिनासको डाइरेक्टर बनाएर लगिएपछि त्यो सोच मैले त्यहाँ गएर पुरा गर्ने अवसर पाएँ। त्यहाँ बौद्ध मार्गी साथीहरू पण्डितहरूसँग बद्रीरत्न गुभाजु भयो, त्यो म सम्झिन्छु, नरेशजी पछि उताबाट आइसक्नु भयो 51-52 सालमा। अब बौद्ध शिक्षा त एकदमै ढिलो भइसक्यो भनेर हामीले त्यो सहमति भयो। भएपछि मैले गुरुजीहरूलाई बोलाएँ अनि त्यस्तो पण्डित गुरुजीहरूलाई बोलाएपछि एउटा एक वर्ष कोर्स डिजाइन गरेको गुरुहरूले, सिनासको डाइरेक्टर कहाँ बस्नु, मेरो विभागबाट अलिक सम्भव पनि भएर अप्ठ्यारो पऱ्यो मलाई। अर्को पनि एउटा घटना थियो अप्ठ्यारो परेको यहाँ भनेपछि अनि धेरै लामो समयसम्म हामीले एक वर्षको त्यो कोर्स बनाउनु भयो। मैले सहजकर्ताको भूमिका खेलेँ, सबै बेसिक कुराहरू मैले कपी कलम पेन्सिल चिया के के चाहिन्छ मैले गरिरहेँ। त्यो कोर्स एक वर्ष बनेपछि अनि फेरि विभागमा गएर हामीले भन्यौँ, विभागले त्यसपछि हुन्छ विभागभित्रै एक वर्ष यो कार्यक्रम गरौँ त डिप्लोमा भनेपछि अब त्यो तर त्यो विभागको गोजीमा बस्यो त्यो। मान्छेलाई कतिलाई इच्छा थियो कतिलाई इच्छा थिएन, बेग्लै हो, तर मैले विशेष अनुरोध गरेँ, हामीले गरेपछि त्यो गऱ्यो। अनि पछि फेरि छुट्टै एउटा बौद्ध अध्ययन विभाग त्यहाँ चाहिँ खुल्यो। सुरुमा गाह्रो थियो त्यो। र यहाँ संस्कृतिभित्र बौद्ध विषय पनि पढाइ हुन्छ, बौद्ध कला बौद्ध फिलोसफी पढाइ हुन्छ भने छुट्टै विभाग किन भन्ने पनि थियो। त हामीलाई समस्या के थियो भने यहाँ थेरावादी बुद्धिस्टको पनि एउटा आफ्नो अभियान छ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, महायान वज्रयानको पनि यत्र पण्डित गुरुहरू हुनुहुन्छ, यत्र कृति लेखन, यत्र बिहारहरू थियो जो कलेज आफैमा छुट्टै एउटा कलेज जस्ता थिए। मध्यकालमा 12औं 13औं शताब्दीका राजाहरू गुरु यति भिजनरी, अहिले 21औं शताब्दीका मान्छेहरू किन सङ्कीर्ण? किनभने एउटा अमेरिकन प्रोग्रामले मेरो विभागमा आएर चाहिँ म कार्यक्रम चलाउँछु, यहाँ डिग्री तपाईँहरूले दिइदिनुहोस् भन्दाखेरि त्यो कार्यक्रम मेरै साथीहरू, विभागका साथीहरूले, पण्डितहरू रोकिदिनु भयो। त्यो रोकेपछि मलाई चित्त बुझाएको थिएन, रोकि नै दिनु उहाँहरूले। पछि बौद्धमा गएर त्यो चाली छ, विश्वभरिका मान्छे आएर त्यो डिग्री अध्ययन गर्छन्, नेपालको बौद्धमा अध्ययन गर्छन्, तर बौद्ध अध्ययन पढाइ हुने संस्कृति विभागमा त्यो कुरा चाहिँ हुन सकेन। त्यो पनि मलाई चाहिँ अप्ठ्यारो लागिरहेको थियो। भएपछि मैले सक्दो प्रयास गरिरहेँ, पछि त्यो गरियो र बौद्ध अध्ययन विभाग यसरी खुल्यो। सिनासमा त्यसको बिउ चाहिँ रोप्यो, जुन बेला म त्यहाँको डाइरेक्टर थिएँ, अगाडि डिन हुँदा नसकेको, पछि मैले गरेँ र त्यो पछि चाहिँ खुल्यो। मलाई खुसी लाग्छ, पछि साथीहरू त्यसलाई सम्हाल्नु भयो। त त्यसले आफ्नो समयमा केही कामहरू गर्यो, काम गर्यो, तर त्यो माथिल्लो तहमा काम गर्यो। अहिले टेलिभिजनमा हामी के भन्दैछौँ भने माथिल्लो तहमा त जे पनि हुनसक्छ, विश्वभरिका सबै डिग्री तपाईँ माथिल्लो तहमा पिएचडी एमए दिन सक्नुहुन्छ। बेलायतबाट आउने मान्छेले यत्रो पिएचडी गरिरहेको छ मसँग नेवार कल्चर बारेमा, म त्यसको सुपरभिजन छु, मार्क पिकेट भन्ने मान्छे यत्रो उत्कृष्ट थेसिस लेख्यो। तर हामीलाई चाहियो तल बच्चाले, मैले सामाजिकरणमा दोलखा र बुङबन्दीमा अध्ययन गरेँ, त्यो बच्चाहरूको अध्ययन गर्दा चाहिँ मलाई लाग्यो त्यो सार्प त्यस बेला जुन एउटा अवस्था हुन्छ बच्चाहरूको, त्यहाँ चाहिँ हामीले भर्नुपर्छ सबै कुरा ज्ञानहरूको, नैतिकता आचरणका कुरा भरेन त्यहाँनिर। त्यो बुद्धका शिक्षा जस्तो महत्त्वपूर्ण प्रभावशाली जुन विश्वमा देखिएको त्यो अन्त कहीँ छैन। हामी आफै चाहिँ त्यस कुरामा पछि परेका छौँ।
अब अलिकति प्रसङ्ग बदल्न चाहन्छु म। तपाईँ लामो समयसम्म लुम्बिनीमा बसेर के गर्छु भनेर पनि बस्नुभयो। यो प्रसङ्गमा सोध्न खोजेको, हामी सबैलाई थाहा छ एउटा एकदमै कहिल्यै नभुल्ने कुरो के भने नेपालमा बुद्ध जन्मेको, बुद्ध नेपालमा जन्मनु भएको थियो, त्यसमा हामी गर्व चाहिँ खुब गर्छौँ। तर लुम्बिनीलाई हामीले जति सम्मान गर्नुपर्ने हो, जति श्रद्धा गर्नुपर्ने हो, त्यति गरिरहेका छौँ कि छैनौँ, अथवा हामीले लुम्बिनी चिनेका छौँ कि छैनौँ? कस्तो लाग्छ अहिलेको त्यहाँको विकास अथवा जे भन्नुहोस्, त्यहाँ भएको गतिविधिलाई हेरेर मनमा के कुरा आउँछ तपाईँलाई?
जति अरूले चिने, चिन्नेले चिने, त्यति हामीले चिनेका छैनौँ, एउटा कुरा। अनि हामीले पनि नचिनेपछि बाहिरका पनि छरछिमेकीले चिनेनन्, किनभने बुद्ध भारतमा जन्मे भन्ने पाठ्यक्रम त्यहाँ पनि छ, बुद्ध चिनमा जन्मे भन्ने पनि छ, थाइल्यान्डमा पनि म गएँ, त्यहाँ पनि पाठ्यक्रममा त्यो देख्यो, हामीले विरोध त्यहाँ जनायौँ, त्यही कुरा। त्यो चाहिँ एउटा आफ्नो परिवेश छुट्टै छँदैछ। म लुम्बिनीमा अब कसैले मलाई त्यहाँ लग्यो, त्यहाँको परिषदमा म चाहिँ बसेँ, त्यहाँ एउटा बृहत हुन्छ, एउटा कार्यकारी हुन्छ, कार्यकारीभन्दा बाहिर एउटा सभा जस्तो हुन्छ त्यहाँ। मेरो रुचि के भने त्यहाँ जर्नल केही पब्लिकेसन हुनुपर्छ, म त्यसमा लागिरहेँ। हरेक राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनको लेख्ने र बाहिर त्यो प्रोसिडिङ गर्ने त्यहाँ जम्मा मेरो हुन्थ्यो। त्यसकोमा मैले देख्दै गएपछि लुम्बिनीमा अलिकति गरिहाल्नुपर्ने चाहिँ मैले बाहिरबाट आउने चन्दाको के छ हालत भनेर मैले त्यो खोजी गरेँ र चन्दाको ठुलो बाकस त्यसमा सबै लेखेर चन्दा दिनेको मान्छे एउटा डोनेसन बुक भनेर मैले सानो लेखिदिएँ। पछि मैले एउटा चाहिँ लुम्बिनी न्युज लेटर सुरु गरेँ, गिरु कलो ठ्याक्क न्युज लेटर सुरु गरेँ। पछि त्यसलाई मैले राजीनामा दिएँ अनि त्यसलाई मैले डिस्कन्टिन्यू गरेँ। हरेकका त्यो सिरिज यहाँदेखि यहाँसम्म मसँग चाहिँ त्यसको लागि पब्लिकेसन छन्। पछि चाहिँ त्यो धेरै वर्षमा मैले राजीनामै गर्नु पऱ्यो। के कारणले राजीनामा गर्नु पऱ्यो? किनभने त्यहाँ मैले भ्रष्टाचार देखेँ, घुसखोरी पनि देखेँ र चोरीका सर्टिफिकेट देखेँ। मलाई त्यो भ्रष्टाचारको संयोजक अख्तियारमा मुद्दा परेका संयोजक बनाइयो। संयोजक बनाएर हेर्दा मैले असाध्यै व्यापक रूपको भ्रष्टाचार मैले देखेँ। म अब त्यहाँको सभामा छु, व्यापक भ्रष्टाचार मैले देखेँ। एउटै पदाधिकारीले चाहिँ एउटा गाडी मर्मतमा 2.5 लाख 3 लाखका खर्च गर्छ अनि बिल चाहिँ सानो त्यहाँ पान पसलको जस्तो सानो एउटा बिल पेस गर्छ, कुनै त्यो अथेन्टिक बिल होइन त्यो। एउटा मान्छेले कपडा किन्छ, भैरवमा पाउने कपडा म त गोरखपुर गएर किनेर ल्याएँ भन्छ एउटा सामान्य एउटा दर्जाको मान्छेले, अनि किन गोरखपुर गएको भने चाहिँ सस्तो भन्छ, अनि बिल ल्याऊ भन्दाखेरि बिल चाहिँ त्यसले गलत पेस गर्छ। सामान हरायो भन्छ एउटा पदाधिकारी, मेरो चाहिँ बाइक हरायो भन्छ, कहिले के भन्छ, कहाँ हरायो भन्दा कहाँ हरायो कहाँ थाहा छैन, अनि हरायो मात्रै भन्छ, तर त्यसले चाहिँ किन सुरक्षित राखेन साँचो लगाएन भन्दा ऊ जवाब दिँदैन, अनि मसँग मुख छाड्छ पनि क्या घरि उसले तर्क गर्छ मसँग है। यस्तो अनेक त्यो चाहिँ अख्तियारसँग सम्बन्धित म संयोजक भएको र अख्तियारका व्यापक निवेदनका छानबिन गर्दा म एक्लै एउटा वकिल लिएर बसेको छु, म संयोजक भएर मैले त्यो पर्गेल्न सकिनँ। अनि अब फेरि चोरीको सर्टिफिकेटको कुरा आयो, म त विश्वविद्यालयको प्रोफेसर रत्नमान शाक्य हुनुहुन्छ, उहाँसँग जाउँ प्रेमजी भन्नु, उहाँ संयोजक, म गएँ। फेरि व्यापकका सर्टिफिकेट, चोरीका सर्टिफिकेट उताबाट मान्छेलाई जब चाहिएको छ, लुम्बिनीले जब प्रदान गर्यो तर गलत कागजको आधारमा गर्यो, केही छानबिन भएन। त्यसपछि अनि पदाधिकारीका पनि कुराहरू उठे, उहाँहरू चाहिँ बाहिर जान रुचाउने तर बाहिर हिसाब किताब ट्रान्सफर नराख्ने, जस्तो मेरो डोनेसन बुक भन्ने छ त्यसलाई पनि उहाँले कन्टिन्यू गर्नु भएन। मैले त बिना पैसा निःशुल्क मैले त्यो त्यहाँ त्यो बुकको आधारमा मैले लेखिदिएको छाप्दै यसले दियो भनेको छु, मान्छे चाहिँ खुसी भएको छ त्यो देखेर छाप्यो पछि उहाँहरूले त्यो गर्न सक्नु भएन। यहाँसम्म कि अन्तर्राष्ट्रिय स्तरका सम्मेलन हुँदा मैले सिङ्गल ह्यान्डेड मैले जुन यत्रो यत्रो बुक त्यहाँको प्रोसिडिङ छाप्थेँ, पछि त्यो छाप्न उहाँहरूले छोड्नुभयो।
एउटा दुईवटा पुस्तक अहिले पनि मसँग म्यानुस्क्रिप्ट छ, उहाँहरू छाप्न चाहिँ उहाँहरू रोक्नुभयो, दिनु भएन। मसँग अहिले पनि छ अशोक पिलरको बारेमा। यसरी मान्छेले त्यसलाई बुझ्नु भएन, उहाँले हामी कुन ठाउँमा पदाधिकारी भएर आयौँ भने उहाँले बुझ्नु भएन। साना साना स्वार्थ उहाँहरू लाग्नुभयो, बिल भरपाई र जवाबदेहीको त्यो कुरै छैन त्यहाँ। एउटै मात्रै उदाहरण दिन्छु म, समय तपाईँसँग कम हुन्छ। करोडौँ रुपियाँ खर्च गरेर एउटा इन्जिनियरलाई त्यो काम डिजाइन गर्न लगाइयो र त्यो टाँगेको के भन्छ टाँगेको भावना अनुसारको त्यो मायादेवी मन्दिर एउटा नदी जस्तो एउटा तलाउ जस्तो बनेको छ। त्यो आमा बच्चा जन्मिँदा आमाको एक ठाउँमा बच्चा बस्दछ, वरिपरि त फोहोर भए पनि पानी हुन्छ, त्यो पानी हो त्यो पेटको त्यो पानीको रूपमा त्यहाँ चाहिँ गरियो। त्यसलाई चाहिँ करोडौँ रुपियाँ फेरि उहाँलाई प्रोजेक्ट दिएर त्यसलाई सफा पानी बनाउने र त्यो सधैँ सफा डुङ्गा त सैर गरिनु भयो, तर वरिपरि त्यो आमाको त्यसलाई करोडौँ रुपियाँ खर्च गरेको बावजुद त्यसको तुरुन्तैपछि एउटा घाँसै घाँस छ, त्यो तलाउ भन्ने मान्छेको कुरा बिर्से। त्यस्तै जङ्गलको कुरा छ, जङ्गल फडानी भएको छ, सबै कुरा भएको छ, होटलहरू जस्ता ठुल्ठुला बनेका छन्। एउटा 80 बाई 80 मिटरको एउटा प्लट दिनु परेमा 2 प्लट 3 प्लट दिएर कसैले होटल जस्ता 5 तले कोरियन एउटा म देख्दछु गरेर त्यहाँ अरू त्यस्तो दाम लिनै पर्दैन। यहाँ भर्नेकुलर त्यो देशकै वास्तुकला भएको सानो एउटा गुम्बा बनाउनुहोस् अनि तपाईँका मान्छे अलिकति बस्छन्, अरू चाहिँ व्यापक टुरिस्टहरू तीर्थयात्रीहरू घुमिन दिनुहोस् भन्दाखेरि अहिले होटल जस्तै यहाँ बसे। कुनै पनि धेरैवटा त्यहाँका बिहार गुम्बाहरू मापदण्डभन्दा विपरीत बनेका छन्, चाहिनेभन्दा बढी त्यहाँ गरे, त्यहाँ भ्रष्टाचार छ पाइला पाइलामा। अब संरचनाकामा भ्रष्टाचार धेरै कुरा छ र टाँगेको योजनालाई नागेर त्यहाँ बनाइए। नहरको पूर्वी भागमा ठुलो एउटा भवन बनाएछ, त्यो एउटा बाटो हिँड्दा पार्टी जस्तो बस स्टप जस्तो बनाएछ, त्यसलाई एउटा कुनै केन्द्र नाम दिएछ, त्यो प्लानिङमा काहीँ पनि छैन। अहिले भर्खर राष्ट्रपतिलाई त्यहाँ गएर एउटा ठुलो एउटा भवनको चाहिँ त्यहाँ एउटा ठुलो 5000 सभागृह बनाइयो, यति माथि पुगिसक्यो। अब त्यहाँ प्रेम खत्री चाहियो, ए लो आउनु आउनु यहाँ के के भन्छ, ल ल यहाँ त कुरो त उल्टो परेछ, प्रधानमन्त्री राष्ट्रपति आइसक्नुभयो, के गर्नु पर्यो? एसेसमेन्टको इम्प्याक्ट। अब त्यहाँ यसो हेरेँ मैले, त्यहाँनिर चाहिँ कल्चरल सेन्टर बन्ने भने हाम्रो पहिलेको छँदै थियो, त्यही ठाउँलाई मानौँ कल्चरल सेन्टर भन्ने एउटा बन्यो, त्यहाँ उत्खनन गरेर त्यहाँ खास केही नपाएको अवस्था ठिकै रहेछ, तर काम त उल्टो भयो नि त। त्यस्ता यस्ता कुराहरू त्यहाँ भएको चाहिँ अहिले पनि मैले देखेँ। जबकि त्यो भवन चाहिँ अहिले उत्तरी क्षेत्रमा जहाँ टाँगेले भन्नुभयो यहाँनिर चाहिँ पब्लिक कन्स्ट्रक्सन सिभिल कन्स्ट्रक्सन गर्नुहुन्छ भन्ने ठाउँमा गरिएको छैन, बाटोभित्र चाहिँ गरियो। त्यस्ता अनेक प्रकारका विकृतिहरूले लुम्बिनी त्यो कहिले मुक्त हुन्छ भन्न सकिनँ। राजनीतिक स्थिरता एउटै काङ्ग्रेस पार्टी दुई पाएको हुँदा त्यहाँ दुवै प्रकारका त्यहाँ उप नियुक्तिहरू भयो होइन, त्यहाँ आउनुभयो, त्यो उपाध्यक्षहरू आउनुभयो भने यो राजनीति हाबी सर्वत्र हुँदा यो अहिले अघि हामीले कुरा गरेको शिक्षामा पनि त्यसले अप्ठ्यारो पारेको छ, लुम्बिनीमा त व्यापक अप्ठ्यारो पारेको छ। अब भोलिको दिनमा लुम्बिनीलाई विश्वले यति राम्ररी हेरेको छ, यति माया गरेको छ, तर अब त्यहाँभित्रको हाम्रो व्यवस्थापनको कमजोरी, मुलुकको सबभन्दा ठुलो कुरो व्यवस्थापन हो। सबै क्षेत्र हेर्नुहोस्, एउटा दल हेर्नुहोस् या ठुलो दल हेर्नुहोस् या एउटा अफिस हेर्नुहोस् या विद्यालय हेर्नुहोस् या त्यो लुम्बिनी विकास कोषलाई हेर्नुहोस्, त्यहाँ भएका जति प्रकारका अपारदर्शिताका कुराहरू अहिलेसम्म पनि एउटा उपाध्यक्ष र उसको निकै लामो समयसम्म बल्ल बल्ल उपाध्यक्ष आउनुभएको छ। सरकारले त्यो उपाध्यक्षलाई कम काम दिएर सदस्य सचिवलाई बढी काम दिने कि भन्छ, अनेक प्रकारको सरकार आफै पनि छ। त्यो एउटा स्वायत्त संस्थालाई सरकारले पनि स्वायत्त हुन दिइरहेको छैन, किनभने उहाँहरू आफै स्वायत्त हुन लायक हुनुभएको छैन, कतिपय अवस्था उहाँहरू पनि चुक्नु भएको छ। यसरी अब अहिले चाहिँ भिक्षु मैतीको नेतृत्वमा टिम छ। हामी चाहिँ आशा गरौँ उहाँ निस्वार्थ ढङ्गले उहाँलाई अगाडि बढाउनु पर्ने मान्छेको ध्यान। तर धेरै मान्छेहरूले सहयोग गर्नलाई पनि अलिकति फ्रस्ट्रेसन जस्तो चाहिँ लुम्बिनीले क्रिएट गर्यो। त्यो समग्र नेपालीको नै त्यो आत्मामा चोट पर्ने कुरा चाहिँ लुम्बिनीले पटक पटक व्यवहारबाट देखायो लुम्बिनी विकास कोषले। अब यहाँ मिडियामा यो कुरा मैले भनिरहेको छु किनभने म पनि एउटा महत्त्वपूर्ण ठाउँमा म अङ्गमा म लामो बसेँ, असाध्यै बिक्रीदेखि मैले राजीनामा दिएँ। 3 महिना स्वीकृत भएन, एउटा मन्त्रीले तपाईँले नै यो गरेको हो भनेपछि उहाँले यो मैले नै लेखेको हो, यो मेरो राजीनामा हो, म सन्तुष्ट छुइनँ भनेर त्यहाँ लेख्नुहोस्, राजीनामा मैले नै दिएको लेखेपछि मैले त्यहाँ छोडिदिएँ र म ढुक्क भएर बसेँ। अहिले कहिलेकाहीँ सानोतिनो कुरामा म जान्छु, बोलाइ त हुन्छ, तर समग्रमा त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालमा बौद्ध धर्म, बौद्ध शिक्षा र आदिकालदेखि इतिहासभन्दा अगाडि आद्य इतिहासदेखि निरन्तर रूपमा त्यो ठाउँ पवित्र भएकोमा सधैँभरि पवित्र त्यसलाई राख्न दिएन हामीहरू आफ्नै नेपाली मनस्थितिले।
अब फेरि प्रसङ्ग फेरि काठमाडौँ अथवा समग्र नेपालकै बारेमा कुरा गरौँ। नेपालमा बुद्ध जन्मनु भएको साथसाथै नेपालमा धेरै बौद्धहरू बने र उनीहरूले आफ्नो धर्म संस्कृति परम्परा अनुसार विभिन्न किसिमका कला संस्कृति भन्नुभयो सम्पदाहरूको निर्माण गरे। त्यो हजारौँ वर्ष पुराना हुन सक्छन्, तर आजभोलि समग्रमा हेर्दाखेरि ती बौद्ध सम्पदाहरूको र उचित संरक्षण भइरहेको छैन कि जस्तो लाग्छ। सरले के हेर्नु भएको छ अनि अब यसलाई के गरेर बचाउन सकिन्छ?
अब यो अहिले चाहिँ कस्तो भने युनेस्कोमा पनि मैले केही काम गरेँ, युनेस्को पनि सतर्क छ, तपाईँ यति धेरै सम्पदा छन्, भौतिक र अभौतिक दुवै सम्पदा। भूकम्प त अहिले कुरा हो, तर पहिलेको अनेक कारणले, मानवीय कारणले भौतिक अभौतिक सम्पदा दुवै कुरामा चाहिँ ह्रास आइरहेछ। हामी युनेस्कोले के गर्न सक्छौँ, किन सम्पदा क्षेत्र हो यो काठमाडौँ भनेको, तिनवटा दरबार क्षेत्र भनेको बाहिरको त्यो छ। यो चाहिँ धेरै खर्चिलो कुरो हो, पहिलो कुरो खर्चिलो कुरो हो। एउटा आस्थाको हिसाबले पनि अब महायान को विकास भएपछि अब त्यहाँ गुम्बा, त्यो बिहारमा भिक्षुहरू बस्ने कुरा चाहिँ भएन। वरिपरिका गृहस्थीहरू चलाउने भिक्षुको चाहिँ सामान्यतः बस्ने नबस्ने दुवै ढङ्गका भए। 18-20 वटा त यो काठमाडौँ मात्रै थिए, त्यही सङ्ख्यामा पाटनमा थिए, भक्तपुरमा पनि केही थिए, ठिमीमा थिए। यी सबै बिहारहरू चाहिँ अलपत्र परे। 11औं 12औं 10औं शताब्दीमा राजाहरूले, महाराजाहरूले, त्यस बेलाका राजाहरूले, ठकुरी हिन्दू राजाहरूले मैले चाहिँ यसलाई संस्कार गरेर राम्रो बनाइदिएँ, ल अब चलाऊ भनेका हिरण्यवर्ण महावीर, रुद्रवर्ण महावीर, एमपी बिहार, अनेक प्रकारका बिहारहरू त्यो भारतबाट विस्थापित भएर आएका बौद्ध धर्मावलम्बीहरूले तिब्बत जाने क्रममा यहाँ बसेर यति धेरै ग्रन्थ लेखिए, ती ग्रन्थ प्रेसले पनि निकै लामो समयमा छापिसक्छ होला। त्यस्ता महत्त्वपूर्ण भएका बिहारहरू अब अहिले खस्किए, किनभने भौतिक रूपले तिनीहरू काहीँ छाना छैन, काहीँ पानी चुहिरहेको छ, काहीँ भत्किरहेको छ, धेरै कम मात्रै छन्। अब जनसमुदाय पनि नसक्ने त होइन, अलिअलि जनसमुदायबाट केही काम त भइरहेछन्, तर पर्याप्त मात्रामा जनसमुदाय पनि अब विभिन्न कुरामा राजनीतिमा लाग्ने मान्छे राजनीतिमा लागे, तिनीहरूले राजनीतिमा लागेको मान्छेले हामीले देख्यौँ काष्ठमण्डपको महत्त्व निकै पछि मात्रै बुझ्यो र रानीपोखरीको महत्त्व भर्खर बुझ्दैछ, बिहारको महत्त्व बुझ्न त त्यो कति समय लाग्छ होला। ती बिहार चाहिँ हाम्रा शिक्षा केन्द्र थिए, ती बिहार भत्किँदा हाम्रो आस्था पनि भत्किया छ, त्यहाँ भत्केर हाम्रो शिक्षा भत्क्यो, त्यहाँ हाम्रो मानवता पनि भत्क्यो, त्यहाँ हाम्रो नैतिक शिक्षा सबै कुरा भत्क्यो एउटा बिहारको वरिपरि भन्ने कुरा चाहिँ अब सत्तामा बस्ने नबुझेसम्म त्यो भत्किएको अवस्थालाई जोड्न गाह्रो छ। बिहार बन्ला, एउटा दुईवटा घर बन्ला, कति वर्ष लाग्ला, तर त्यही स्पिडले गऱ्यो भने त कति सय वर्ष लाग्ला त्यो बिहार बन्नलाई। स्पिडअप गर्नलाई ठुलो खर्च लगानीको पनि कुराहरू हुन्छ। त्यो बिहारको साथसाथ त्यसले दिने जुन शिक्षा हो त्यसले नै ट्र्याक गतिलो पक्रिन नसक्दाखेरि अहिले नेपालको समग्रमा नेपालको बुद्ध जस्तो, बुद्धको शिक्षा जस्तो जुवल पाएर पनि नैतिकता र पारदर्शिता र अनेक कुरामा, राजनीतिमा हरेक कुरामा, हामी व्यवसायमा सबै कुरामा हामी चाहिँ पछि परेका छौँ। आचरणको त्यहाँ ठुलो प्रश्न जहाँसुकै निक्लिएको छ। यो सबैको केन्द्र चाहिँ तिनी बिहार, तिनी केन्द्र हुन्। त्यो काँक्रे बिहार होस्, त्यो भत्केर बल्ल अहिले कति कति सय वर्ष, हजारौँ वर्षको इतिहास भयो, कति सय वर्षमा त्यसले एउटा आकार लिन खोज्दैछ। तर त्यस्ता अरू गुम्बाहरू ओलाङचोमा हिसाब गर्नुहोस् या लिमी गुम्बा, म हुम्लामा पटक पटक जाने गर्छु, त्यहाँ लिमी भन्ने एउटा उपत्यका छ, त्यो गुम्बा जति ठुलो रिच लाइब्रेरी, हस्तलिखित ग्रन्थहरू र प्राचीन मूर्तिहरू, थाङ्काहरू अन्त सायद नहोला। अब त्यो बिस्तारै बिस्तारै त्यो अब घट्ने क्रममा छ। ओलाङचुङ त्यस्तै थियो, त्यहाँ पनि काठमाडौँमा त हामी यहाँ देखिरहन्छौँ, बाहिर त कति के अदृश्य हजारौँ त यो उत्तरी भेगमा त्यस्तो भइरहेछ। म चाहिँ त्याङबोचे, प्याङबोचे, स्याङबोचे गएको छु, त्यहाँ पनि यति राम्रा पेन्टिङहरू छन्। त्यहाँ माथि त्यो भिक्षुणी बिहारमा त्यो त्याङबोचेबाट अलिक तलतिर त्यो बोलु देबुचेमा त्यो मैले त्यस्ता छन्, ती अब खर्चिला छन्, तर खर्चिला पनि योजनाबद्ध ढङ्गले अलिअलि गर्दै त गरिन्थ्यो होला, त्यसबाट ध्यान चाहिँ दिएको छैन। सरकारले चाहिँ कस्तो भयो भने सरकार चाहिँ अहिले रोपेर अहिले नै खाने खालका चाहिँ जनतालाई पनि त्यस्तो खालको चाहिँ एउटा आकाङ्क्षा उसले चाहिँ उत्पन्न गरिदिन्छ, खास गरी चुनावी ताका। अनि पुरा गर्न नसक्दाखेरि दैनिक क्रियाकलाप, दैनिक व्यवस्थापनैमा ह्रास कम अप्ठ्यारो आइरहेको छ। शिक्षामा त्यस्तो छ अवस्था, हाम्रो मूल शिक्षा चाहे रेगुलर शिक्षा भनौँ या त्यस्तो अवस्था आइरहेछ भने कला वास्तुकलाको संरक्षण त्यो चाहिँ केन्द्रको रूपमा स्थापना गर्न गाह्रो, तर समुदाय अगाडि बढ्यो भने हुन चाहिँ हुन्छ, आशा चाहिँ लिन सकिन्छ। समुदाय नै ठुलो कुरो। अहिले युनेस्कोले पनि समुदायलाई भन्छ, राज्य पक्ष एउटा छँदैछ, राज्य एउटा हाम्रो पार्टी मात्रै हो, समुदाय तिमी महत्त्वपूर्ण छौ। र अहिले म भर्खर पनि राजनीति तपाईँलाई म भनौँ, स्वास्थ्य कहिले अनुकूल हुन्छ प्रतिकूल, तर नेपाल पूर्वदेखि पश्चिमसम्म एक प्रकारको त्यो ओरिएन्टेसन, कल्चरल ओरिएन्टेसन, जाति जनजाति पिछडेको वर्गमा तिम्रो संस्कृति महत्त्वपूर्ण छ, त्यसलाई फर्क, तिमी त्यसलाई जगाऊ, बरु युनेस्कोले के गर्नुपर्ने गर्छ, मन्त्रालयले के गर्नुपर्ने गर्छ भन्ने त्यो अभियानमा म छु। र म यो बर्खाभन्दा अगाडिसम्म धेरैवटा गाउँमा धेरैवटा ठाउँमा त्यो गइरहन्छु म। त्यसै कारणले म बुद्ध शिक्षाको त्यहाँ पनि आवश्यकता देख्छु, किन मान्छेहरू जिरीकोमा जान्छु भने जिरीका मान्छेले भन्छन् जिरी महिलाहरू पुरै महिलाहरूको आफ्नो सङ्गठन छ, तर कसैलाई पनि रेकर्डेड काहीँ पनि त्यो छैन, त्यो कसैले भर्खरै अध्ययन गरेको मैले चाहिँ पढेँ त्यो। त्यस्तै अन्यत्रको मगरहरूमा मगरमा नि हामी त बौद्ध मार्गी, त्यो म्याग्दीमा जाँदा हामी त बौद्ध मार्गी लौ न, बौद्ध शिक्षा कसरी प्राप्त गर्ने, फेरि गुरुङमा गएर लौ बौद्ध शिक्षा कसरी प्राप्त गर्ने लौ न भनेर त्यहाँ चाहिँ खाँचो छ। यसलाई क्याटरिङ गर्ने हाम्रो संस्थाहरू चाहिँ सक्रिय हुनुपर्ने आवश्यक छ अहिले। त्यसबाट अनि त्यो तपाईँले भनेको प्रश्नको सम्पदालाई संरक्षण गर्ने त्यो जागरण पैदा हुन्छ त्यहाँनिर।
बौद्धहरूलाई चाहिँ के लागेछ भनेदेखि अथवा संस्कृति प्रेमीहरूलाई चाहिँ के लागेछ भने नेपालमा रहेको युनेस्को काठमाडौँ अफिसले अरू क्षेत्रमा चाहिँ ध्यान दियो तर संस्कृतिमा चाहिँ कम ध्यान दियो, कम चासो देखायो अथवा सरकारलाई खबरदारी अथवा जनौहरू पनि गर्न छोड्यो, युनेस्कोमा संस्कृति पछि अलिक कमजोर हो कि भन्ने पनि सोचाइ राख्छन् कोही कोही। सर के भन्नुहुन्छ सम्बन्धित नै भएकोले?
कसरी हेर्नुभयो काठमाडौँको युनेस्को अफिसले संस्कृति क्षेत्रमा कति सबल अथवा कति एक्टिभ भएको देख्नु भएको छ?
युनेस्को पेरिस चाहिँ एकदमै सक्रिय छ, यस कुरामा सजग पनि सक्रिय पनि छ, सकेसम्म गर्न चाहन्छ। उनका पब्लिकेसन हामीले हेरौँ। अहिले चाहिँ त्यहाँबाट के भयो भने बजेट चाहिँ अमेरिकाले हात झिक्यो, हात झिकिने बित्तिकै त्यहाँ बजेट स्वाट्ट घट्यो, निकै लिमिटेड बजेट लिमिटेड भयो एउटा, त्यसबाट धेरै कुराहरू गर्न सकेको छैन। त्यो देखिन्छ त्यहाँनिर। म त अब इन एन्ड आउट मात्रै भइरहन्छु, कहिलेकाहीँ केही महिना एक आध वर्ष पनि बसेँ, कहिलेकाहीँ अब अहिले पनि सम्पर्क मात्रै छु। अर्को चाहिँ के छ भने त्यो प्रमुख युनेस्कोमा चाहिँ कस्तो हुँदो रहेछ भने प्रमुख भन्ने मान्छेको पृष्ठभूमि पनि त्यस्तो हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ कस्तो पृष्ठभूमि भएको मान्छे नेपालको चिफ भएर आउँछ भने यहाँको पेन्टिङ साना सानाको यहाँको कला बा केही न केही गर्नुपर्छ, अलिअलि पैसा $50 भन्दा बढी दिन सकिने एक मुष्टमा, त्यही पनि त्यहाँ कति के गर्नु, अलिक पिछडिएको वर्ग को कसले कहाँ कुन कुन संस्कृति कुन अवस्थामा पर्छ त्यहाँ केही गरौँ भन्ने खालको कुनै हेड आउँदा कार्यक्रम अलिक बिस्तारै हुँदो रहेछ। कुनै बेला हेड चाहिँ कस्तो हुन्छ भने फर्मल्ली सबै कुरा माने ठिकै भने जस्तो, तर फेरि भित्र उसको के हो के हो कुरा चाहिँ अलिक बुझ्न पनि नसके जस्तो। अनि बाँकी त्यहाँ स्टाफ नेपाली चाहिँ हुनुहुन्छ, सांस्कृतिक विधा हेर्ने त एउटा नेपाली हुनुहुन्छ, उहाँले पनि फेरि एक्लै युनेस्कोसँग समन्वय गर्न सकिने, त्यो मिसन हेडसँग समन्वय गर्दा कहिलेकाहीँ चाहिँ पछाडि पनि परिने जस्तो पनि त्यस्तो चाहिँ मैले अनुभव अरूले देखाएको छु, उहाँहरूको पीडा पनि मैले देखाएको छु। बजेट एउटा, अर्को त्यो म्यान पावरको व्यवस्थापन, तीभित्रको आन्तरिक कुराले पनि त्यो देखिएको छ। तर त्यसो भने युनेस्कोले बिल्कुलै उता होइन, अहिले अलिकति अमूर्तपट्टि युनेस्को चाहिँ लाग्यो अहिले, मूर्तभन्दा अमूर्तपट्टि। मूर्त धेरै खर्चिलो, अमूर्त चाहिँ अब जस्तो म जस्तो अब एकजना अरू मान्छेहरूलाई रुचि राख्ने मान्छेहरूलाई लिएर विज्ञ बनाएर हिँडेपछि अनि हामी चाहिँ किराँतीमा गएपछि त्यसको पुरा डकुमेन्टेसन हामी सक्ने रहेछौँ। अब त्यो किराँतको त मैले सक्न आँटेँ, हाम्रो टिम छ एउटा, मसँग समावेश भएको, मेरो अध्ययन त्यहाँ सक्यो, खास गर्ने मान्छे अरू पनि साथीहरू हुनुहुन्छ, त हामी तालिम पनि दिन्छौँ। 5-6 सिरिजको अमूर्तमा त युनेस्कोले दिएको छ, त्यो अलिकति अमूर्त ट्र्याकमा आउँछ, त्यसैले म अहिले त्यहाँ बढी खटिरहेको छु। मूर्तहरूमा चाहिँ निकै सीमित काम मात्रै भएको छ, तैपनि अब हनुमान ढोकामा गरेको छ, अरू अलिअलि गरेको छ। तर अरू बाँकी त अरू अरू क्रियाकलापमा तपाईँले भने जस्तो कहिले अब कपिराइटमा उसले खर्च गरिरहेको हुन्छ, कहिले शिक्षामा खर्च अहिले एउटा चाहिँ काम उसले शिक्षामा चाहिँ अलिकति खर्च गर्दैछ, पाठ्यक्रम विकास गरेर सम्पदा सम्बन्धी शिक्षा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने क्रममा युनेस्को अलिकति सक्रिय भएको छ र त्यहाँ युनेस्को शिक्षा हेर्ने मान्छेले अलिक गर्दै हुनुहुन्छ, त्यो शिक्षापट्टि चाहिँ आउँछ। तर बुद्ध शिक्षै भनेर चाहिँ छैन, समग्र शिक्षालाई हेर्दाखेरि त्यहाँ केही न केही चाहिँ बनाउन सकिन्छ होला।
अब अर्को फेरि प्रसङ्गमा आउँछु। हामी पहिले भन्दा पनि आजभोलि चाहिँ विशेष गरिकन 47 सालमा राजनीतिक परिवर्तन भइसकेपछि जुन धर्मनिरपेक्ष हुनुपर्छ भन्ने खालको आवाज एकपल्ट उठ्यो, त्यस पछाडि चाहिँ विशेष गरिकन आदिवासी जनजातिहरूमा चाहिँ हामी बौद्ध हौँ, हाम्रो धार्मिक पहिचान चाहिँ बौद्ध हो भन्ने खालको चेतना आएको जस्तो लाग्छ, होइन भने सर होइन भनिदिनुहोस्। अनि यो चाहिँ कति फैलिरहेको छ अथवा उनीहरूमा चेतना कति आइरहेको छ? कमसेकम बौद्धहरूले आफूलाई बौद्ध लेखाउनुपर्छ भन्ने खालको चेतना जुन आयो नि, हामी बौद्धको रूपमा चिनिन चाहन्छौँ भन्ने चेतना अहिले कति भएको देख्नुहुन्छ? कस्तो छ बाहिरहरूको जिल्ला जिल्लामा बौद्ध भनिने समुदायहरूमा यो धार्मिक चेतना चाहिँ?
अब त्यसको दुई प्रकारको म प्रेरणा देख्छु त्यसमा, यता आदिवासी जनजाति खास गरी त्यतापट्टि जानमा। पहिलो के भने लामो समयसम्म हिन्दूकरणको प्रभावमा जाति जनजाति बसे, हिँडेर पुग्ने सजिलै हिँडेर पुग्नेसम्म पुस्तक च्यापेर हिँड्नेसम्म पुरै जहाँसम्म पुग्थ्यो त्यहाँ यसो देखेँ, त्यहाँ उनी बसे, अनि अरू अरू पनि अरू जातिहरू त्यहाँ बसे, हिन्दूहरू त्यहाँ बसे। हिउँ जमाउने ठाउँमा चिसोमा उनीहरू गएनन् त्यहाँ, है सधैँ नुहाउनु पनि नसकिने होइन, पूजापाठ हुन सक्ने होला, ती त्यहाँ जहाँ आदिवासी ती ठिक छन्। त्यो सर्वत्र यसरी हिन्दू नेपाल एकीकरणपछि चाहिँ हिन्दू धर्मको प्रभाव, नेपाली भाषा, हिन्दू संस्कृतिको प्रभाव पर्यो, त्यसको लामो इतिहास भयो। छिमेकी चाहिँ मर्दा पर्दा त्यसले गरेको संस्कारबाट चाहिँ उसका पुर्खा स्वर्ग जान्छन् सजे भने म गुरुङ मगर हुँ तापनि त्यही किताब पढेर त्यही बाहुनलाई बोलाउँदा मेरा पनि जान्थे कि स्वर्ग बा खै अल्मलेको छन् भन्ने जस्तो एक प्रकारको भुल भुलैया पनि त्यहाँ चाहिँ लामो समयसम्म रह्यो। जब धर्म यतापट्टि अब डेमोक्रेसी पछि प्रजातन्त्र पछि ए होइन हाम्रो पहिचान हिन्दू थिएन, बिचमा हामी ल्याए मात्रै हौँ, बरु हामीलाई हाम्रो नजिक को हुन्छ भने चाहिँ हिमाली क्षेत्रबाट हेर्दा पनि बौद्ध धर्म नै, तराईबाट हेर्दा पनि बौद्ध धर्म, मिड हिलमा जुन मध्य पहाडी क्षेत्रमा हामी बस्यौँ, अरू प्रभावमा हामी बस्यौँ, हामी त वास्तवमा हामीले जानुपर्ने ठाउँ त शिक्षा त्यही नै रहेछ। हाम्रो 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 धर्म आस्था सबै कुरा त्यही नै राम्रो छ। त्यो एउटा खुला समाज हो, त्यहाँ जातपात मान्दैन, सम्पूर्ण कुरा हाम्रा सोचहरूलाई त्यसले समाहित गर्छ। बुद्धले भन्नुभएको अति सत्य कुराहरू हुन्। त त्यहाँ फेरि गुरुहरूको अभाव, त्यसपछि थेरावादीहरूले पनि महायानमा कम छ, थेरावादीहरू गुरुहरूले चाहिँ के गर्नुभयो भने ठिक छ, त्यसो भए को को त इच्छुक छ, थारूहरू ल आऊ, तिमीलाई थाइल्यान्ड जान्छु, तिम्रो ग्रन्थ पढ, डिग्री ल्याऊ त्यहाँ, तामाङ आऊ, मगर आऊ, गुरुङ आऊ, अनि पछि तिमीहरूले आफ्नो ठाउँबाट प्रचार गर्नुपर्छ, यो शिक्षालाई प्रचार गर्नु भनेपछि त्यो आकर्षण बढ्यो र वास्तवमा अहिले मगर धेरै छ, धेरैतिर अब मगर गुरुङहरूले राईहरू त किराँत भाषा, किराँती संस्कृति आफ्नै छ, उनीहरू त्यति छैनन्, देखिन्न। बाँकीहरू धेरै ठुल्ठुला जनजाति जातिहरूले तराईमा थारूदेखि लिएर गरे। एउटा त्यो समानतामा आधारित धर्म भने अब केही दलितहरूमा पनि त्यो प्रभाव परेको छ। दलितहरूमा बढी क्रिस्चियनिटीले प्रभाव पार्यो, त्यसको आर्थिक प्रलोभनले गर्दाखेरि। अरू जातिमा चाहिँ जनजातिहरूमा धेरैमा थकाली त पहिलेदेखि छँदै थियो। समग्रमा चाहिँ म फेरि पनि एउटा प्रवाह बौद्ध धर्म बौद्ध शिक्षाको प्रवाह चाहिँ यी जातिहरू फैलेको देख्छु, त्यो अत्यन्त सकारात्मक छ। अब पछिल्लो पिरियडमा आएर जस्तै किराँतहरूले भने अब जनसङ्ख्यामा किराँत धर्म लेख्नु है, यहाँ किराँत धर्म फिलोसफी हामी विकास गर्दैछौँ भने उनीहरूले विकास पनि गरे। अब बौद्ध धर्म त्यही ढङ्गले लेख्ने क्रम भएकोले मगर गुरुङहरूमा, थकालीहरूमा, थारू तामाङहरूमा, तामाङ त पहिले छ त्यो शेर्पाहरू छँदै थिए, अरू तिन चारवटा ग्रुपहरू ठुला मेजर ग्रुपहरू थपिँदै गए र माइनर ग्रुपहरू पनि अब त्यो थपिने क्रममा छ। अर्को सम्म लेख्दा सायद त्यो शिक्षा जनसङ्ख्या शिक्षा चाहिँ भइसकेको छैन वास्तवमा, अझै त्यो लेख्ने बेलामा अलिकति कसले लेखिन्छ के लेखिन्छ मान्छेले भन्न पनि सक्दैन त्यो इनोग्रेट गर्ने बेलामा होइन, त्यो एउटा सकारात्मक हो। त्यसले गर्दा चाहिँ अब त्यहाँबाट नै अब हामीलाई परियती शिक्षा, बौद्ध परियती काठमाडौँमा नेवारमा किन परियती यहाँ आउन, गुरुङमा आउन, म्याग्दीमा आउन, मगरमा आउन, पूर्व तराईमा थारूमा हिँड न भन्ने भोलि दिन आउँछ। त्यो भएपछि अनि बिस्तारै त्यहाँ बिहारहरू बन्ला, त्यहाँ अरू अरू बौद्ध यस्तो संरचना बनेपछि, शिक्षा विद्यालयहरू त्यो ढङ्गले बनेपछि म चाहिँ अलिक राम्रो देख्छु, भोलि अलिकति त्यसको विकास हुने सम्भावना। त्यस भएपछि मात्रै अनि आचरण अनि विद्यालय तहबाटै विद्यार्थीहरूले बुद्ध चाहिँ एउटा गुरु, धर्म गुरु मात्रै नभएर ठुला ठुला शिक्षक हुनुहुँदो रहेछ, ठुलो दार्शनिक हुँदो रहेछ, ठुलो समाज सुधारक हुँदो रहेछ भनेर त्यहाँ महिलाहरूले, केटाहरूले, सबै कुराले, गृहस्थहरूले सबैले जान्ने मौका पाउँछन्। त्यो चाहिँ अब समय अलिक पछि आउँदैछ।
यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै कुरा सिक्न सक्यौँ।
धन्यवाद। मेरो पनि म सबै श्रोता सबैलाई म प्रणाम गर्न चाहन्छु। यो अब म चाहिँ अभ्यासमा पनि त्यो जन्मले पनि होइन र गुरु डिग्रीले पनि होइन, तर म चाहिँ बौद्ध धर्मको यस कारणले अनुयायी, त्यो शिक्षाको म यस कारणले अनुयायी कि त्यसमा समानता छ, त्यसमा सबै समानता नै हो ठुलो कुरा। को मान्छे कस्तो कुर्सीमा बस्छ, म कहाँ बस्छु मात्रै होइन कि समानता सबभन्दा ठुलो भएकोले मान्छेले अहम चाहिँ सजिलै अहमबाट छुटकारा पाउन बौद्ध धर्म बौद्ध शिक्षामा लाग्नुपर्छ। अहिलेको रोग भनेको अहम हो, त्यो जुनसुकै सेक्टरमा तपाईँले अहम छ, त्यो बुद्धले पहिले त्यसलाई निहिल त्यसलाई चाहिँ नेग्लिज गरेर चाहिँ निलमा ल्याइदिनुहुन्छ उहाँले। त्यसलाई हामीले बुझ्नुपर्छ। र बुद्धको सच्चा बुद्धप्रति आस्था, उहाँ महान गुरु, एसियाको लाइट अफ एसिया, विश्वमा कति मान्छे मरिमेटेका छन् बुद्धको शिक्षा ग्रहण गर्नलाई, हामीले त्योबाट लिनुपर्ने। त्यो कुरा अलिकति मैले सेयर गर्न खोजेँ अहिलेको वस्तु। अब यो मेरो भनाइबाट कसैलाई केही तलमाथि पऱ्यो भने म क्षमा चाहन्छु, तर मैले असत्य र यो ठाउँ बसेर बुद्धको कुराहरू गर्दाखेरि असत्य कुरा नजाओस् मेरो मुखबाट भन्ने पनि मेरो र तपाईँले अवसर दिनुभयो र श्रोताहरूलाई दर्शकहरूलाई पनि त्यो मैले अलिकति आफ्नो विचार चाहिँ बाँड्ने मौका पाएँ। म आफूलाई धन्यवाद।
अहिले हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर प्रेमकुमार खत्रीज्यूसँग। उहाँ संस्कृतिविद हुनुहुन्छ, नेपालको समाजलाई गहिरिएर हेर्नुभएको छ। उहाँसित आज हामीले नेपालको इतिहासमा बुद्ध धर्मको स्थान, अहिलेको वर्तमान अवस्थामा नेपालीहरूले बुद्ध धर्मलाई कसरी लिए भन्ने बारेमा कुराकानी गऱ्यौँ र साथै लुम्बिनीको विकास र त्यसको अवरोधमा के कस्ता अवस्थाहरू छन् भन्ने कुरा पनि विशेष गरिकन हामीले जानकारी लियौँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बाेधी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।